म्याम, आज जुन यहाँनिर तपाईँहरूले एउटा अवेरनेस कार्यक्रम गरिरहनु भएको छ, तपाईँ गोर्खा वुमन वेलफेयर फोरमको प्रेसिडेन्ट, आफ्नो नाम बताइदिनुहोस् न प्लिज।
विशेष म गोर्खा वुमेन्स, सबै दर्शकवृन्दलाई मेरो नमस्कार। विशेष म गोर्खा वुमेन्स वेलफेयर फोरम दार्जिलिङबाट म आज विशेष मङ्पुमा सरस्वती हायर सेकेन्डरी स्कुलमा आज एउटा जनचेतना कार्यक्रमको निम्ति आएको थिएँ र यस कार्यक्रममा हामीले आज राखेको थियौँ कि विशेष हामीले यहाँनिर मङ्पुमा धेरै धेरै यस्तो कतिवटा केसेसहरू गऱ्यौँ, जसद्वारा चाहिँ आज हाम्रो सोसाइटी चाहिँ एकदमै तपाईँको नराम्रो तरिकाले बिग्रिँदै जाँदैछ। र आजको हाम्रो जुन चाहिँ विषयवस्तु थियो, एउटा थियो मानव तस्करी, अर्को थियो ड्रगमाथि र हाम्रो एउटा लिगल अवेरनेस विषय लिएर, जसले लिगल अवेरनेसमा हाम्रो जुन चाहिँ हाम्रो बिलो पभर्टी लाइनको मान्छेहरूले एउटा कानुनी एउटा फ्री अफ कस्टमा सुविधा पाओस् भन्ने त्यस विषयवस्तु लिएर पनि आज राम्रो चर्चा भयो। र अर्को हो ट्राफिकिङ, मानव तस्करी, जुन किसिमको आज हाम्रो ड्रप आउट स्टुडेन्ट नानीहरू गएर सहरमा ठुलो ठुलो सपना लिएर जान्छ र त्यहीँबाट विलिन भएर जाँदैछ र यस्तै किसिमको तस्करीबाट पनि रोकथामको निम्ति एउटा जनचेतना कार्यक्रम थियो। अर्को हो जुन चाहिँ आज हाम्रो समाजलाई किराले, धमिराले किराले लागेर जुन चाहिँ एउटा खोक्रो बनाइसकेको छ, त्यस चिजलाई कसरी चाहिँ हामीले चाहिँ बचाउनु पर्ने भन्ने विषय लिएर एउटा जानकारी जनचेतना कार्यक्रम रह्यो।
र यही सन्दर्भमा यहाँनिर जस्तै तपाईँहरूको यो विविध विषयहरू बताउनु भयो, यो सँगै अहिले समाजमा यो प्रस्टिट्युसन जुन वेश्यावृत्ति पनि चलिरहेको छ है, यो सम्बन्धमा र यहीसँग यो जुन प्रस्टिट्युसन छ, यो त एउटा कसैको करकापमा जुन ह्युमन ट्राफिकिङको माध्यमबाट पनि गरिरहेको छ र अर्को स्वेच्छाले पनि गरिरहेको छ नि, योहरू सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
यस सन्दर्भमा म यही कुरा भन्छु कि हाम्रो विशेष एउटा छोराछोरी र एउटा हाम्रो गार्जियनपट्टिको चाहिँ जुन चाहिँ एउटा कम्युनिकेसन ग्याप हुँदैछ, त्यस ग्याप हुनुबाट चाहिँ हामी बचाउनुपर्छ। किनभने आज म्याक्सिमम् पाहाडमा हामी देख्छौँ एडल्टरी म्याटर क्विक अनपट्टि लाग्दैछ र विशेष यो ल्याक अफ एउटा अवेरनेस पनि हो, अर्को हो एउटा एजुकेसन र अर्को हो अनइम्प्लोइमेन्ट पाहाडको भाइटल समस्या। यस समस्यालाई रोकथामको निम्ति प्रत्येक एनजिओ, प्रत्येक युथहरू, प्रत्येक तपाईँको बुद्धिजीवी मानिसहरू अग्रसर भएर यस चिजलाई रोकथाम गर्नु अत्यन्त आवश्यक छ।
र आज तपाईँहरूको फोरम सँगै र फोरम भित्रकै को कोहरू आउनु भएको छ, तपाईँको टिमको नामहरू अलिकति बताइदियो भए राम्रो हुन्थ्यो।
विशेष हाम्रो गोर्खा वुमेन्स वेलफेयर फोरमबाट आएको छ निलु गुरुङ, सेक्रेटरी हुनुहुन्छ, अनि हाम्रो सृजना तामाङ हुनुहुन्छ, रिसर्च स्कलर ट्राफिकिङमा हुनुहुन्छ, उहाँ आउनुभएको छ। र अर्को हाम्रो लिगल एड सर्भिस अथोरिटीबाट डाल्साबाट आउनुभएको छ, म पनि स्वयं कविता प्रधान पनि हो र अर्को हो हाम्रो केन्द्र थापा।
हुन्छ, thank you, thank you.
हाम्रा आजका प्रमुख अतिथिवर्गमा खोदा अर्पण, माल्यार्पण गरी उहाँहरूलाई स्वागत सँगसँगै अग्रिम आभार व्यक्त गरिदिनुहोस् भनी हामी निवेदन गर्न आउँदछौँ। हामीलाई प्रचार प्रसार अनि हाम्रो कार्यक्रमहरूलाई माथिल्लो स्तरसम्म लगिदिनु हुन हामीलाई सहायता गर्नुहुने हाम्रा रिपोर्टर साथी राजेश थापाज्यू, उहाँलाई पनि खोदा अर्पण गरी न्यानो स्वागत जनाउँदै अग्रिम आभार व्यक्त गरिदिनु हुन हामी
Guests and each and every individual present here. Especially, today's awareness program is being held by GWWF, Gorkha Women's Welfare Forum, and organized by Mungpoo United Veteran Football Sangh. The actual motive of today's program is based on the awareness regarding the current burning issues in our society like drug addiction, human trafficking, domestic violence, cybercrime, etc., and how we can eradicate these issues from our society and make our coming generation free from these issues. Our NGO, GWWF, was established in 2008, but even in a short period of time, the forum with its member and their complete dedication in the guidance of our founder, Ma'am Kavita Pradhan, has been contributing in several ways for the welfare of our society. If the contribution has to be mentioned, it would be a long list. In today's give and take period, to do things for free of cost for the welfare of people and society is not an easy thing. But still, our forum, GWWF, is away from this give and take relation and always gives the benefit of people and welfare of our society in the priority list. The gathering and presence of everyone out Still, the main success of the program lies in if each and every individual present here will stand against the antisocial activities being practiced in our society and convert this awareness program into action by implementing it in their daily life. By doing this, the main aim of establishing the forum will be one step further for the betterment of our society. Thank you.
र विषयवस्तुतर्फ म लाग्दछु। विशेष सबैलाई याद होला, म पहिला ड्रगबाट स्टार्ट गर्न चाहन्छु। सायद सबैलाई याद होला, ड्रगको बारेमा सुनेको छ? सुनेको छ? Yes, very good. र नसा भनेको के हो? यो नसाको बारेमा सायद तपाईँहरूलाई यादै छैन होला। सच्चाइलाई जान्नुहोस् अनि कसैको जीवन बचाउनुहोस्। र विशेष मान्छेले किन ड्रग खान्छ? People take drugs because they want to change something in their life. मान्छेले किन ड्रग खान्छ कि आफूलाई चाहिँ अलिकति परिवर्तन गर्नुको लागि केही हुन्छ कि भनेर उनीहरूले के गर्छ? ड्रगको सेवन गर्छ। र ड्रगको सेवन गर्दा चाहिँ के तपाईँमा भएको समस्याको समाधान हुन्छ? एउटा ठुलो क्वेसनिङ छ। They think drugs are a solution. Drug solution हो? But eventually the drugs become the problem. तर यो चाहिँ के हो? एकदमै प्रब्लम हो, समस्याको यो जड हो। यहाँ कतिपय कारणहरू छ र जस्तै हाम्रो युथहरूले बेसी मात्रामा, त्यसमा स्टुडेन्टहरू पनि छ बेसी मात्रामा। आज हाम्रो सोसाइटीमा के भयो? एउटा पहाडमा एउटा कल्चर भयो कि प्रत्येक घरमा एउटा ड्रग एडिक्ट जन्मिनै पर्छ। अब यसको समाधान कसरी गर्ने? तपाईँहरू एभ्री डे सोसाइटीमा हिँड्नुहुन्छ, बस्नुहुन्छ, उठ्नुहुन्छ, तपाईँले फिल र अनुभव गर्नुहुँदैछ। तर नालीमा गन्दगी म देख्दैछु, त्यहाँ मैले झाडु लिएर गएन भने के हुन्छ? त्यो गन्दगी अझै बढेर जान्छ। यसलाई बढेर जानु दिनुपर्ने हो कि त्यसलाई हामीले प्रोटेक्ट गर्नुपर्ने हो? र एउटा हाम्रो समाजमा यो ठुलो एउटा प्रश्नको चिन्ह छ। र यो सेवनले चाहिँ नराम्रो, यो विशेष नराम्रो सङ्गतको असर विशेष हामी देख्छौँ स्टुडेन्टमा। स्टुडेन्टमा के हुन्छ? ए, यो खान, यो खाइस् भने तँ गएर जुन कुरा बोल्नु सक्दैनस् त्यो गएर मजाले तैँले बोल्नु सक्छस्। स्पेसली हाम्रो न्यू जेनेरेसनमा तेरो गर्लफ्रेन्ड छ, त्यो बोल्नु सकेको छैनस्, यो खा, यो खाएर चाहिँ के हुन्छ? तँ बोल्नु सक्छस्, तैँले बोल्नु नसकेको कुरा पेटमा आउँछ, बोल्नु सक्छस्। तर त्यो के हो? मान्छेको एउटा नराम्रो मेन्टालिटी जो उसलाई पुस गर्दैछ। र यो सब कुरोहरूबाट के गर्नुपर्छ? हामी सावधान हुनुपर्छ। हुन त हामीले सुन्छौँ कि बिमारी पनि थुप्रै प्रकारको, जस्तै एउटा डरलाग्दो बिमारीको नाम भन्नुहोस् त, भन्नु त ठुलो स्वरमा। यस, जस्तै क्यान्सर, हेपाटाइटिस। उसलाई पनि के छ? एउटा डक्टरको दरकार छ। र पहिला फर्स्टमा के हुन्छ? यो स्टार्ट सिगरेटबाट हुन्छ। र हामी दोकानदारीहरूलाई पनि यही भन्छौँ कि तपाईँहरूले अन्डर एजको नानीहरूलाई दया गरेर ओपनली सिगरेटहरू नदिनुहोस्। र यसमा युथहरू छ, समाज छ र ओपन मेडिकल सपहरूतिर पनि के हुँदैछ? अहिले हामी दार्जिलिङमा पनि यो कुरालाई हामीले पुरा ब्यान गर्दैछौँ। मेडिकल सपमा जाँदैछ, ब्रेनको सेल्सहरूलाई के गर्दैछ? मार्दै जाँदैछ। यसले बडीको जब हरेक पार्टमा जान्छ, यो हाम्रो शरीरको नसाहरूलाई के गर्छ? सुकाइदिन्छ। र सुकाइसकेपछि के हुन्छ? यसले वान पुडिया खान्छ, त्यसले के गर्छ? एउटा उनीहरूले भन्छ एउटा एनर्जी आउँछ। त्यही चिज 10 पुडिया खाँदा के हुन्छ? मान्छे इन्तु चिन्तु केही थाहै पाउँदैन। जब उसले एकैपल्टमा 10 डोज खान्छ, ज्यान लिनु पनि सक्छ। र यसको कारणहरू थुप्रै छ। त्यसले गर्दा म सर्टकटमा तपाईँलाई ब्रिफिङ गर्न चाहन्छु। त यसको म भन्छु एउटा रियल एन्सर चाहिँ to get the fact and not to take drugs in the first place. जब यसले भन्दैछ हामीलाई एडिक्सन, केटाहरूले बादमा गएर हामीले जब सर्वे गऱ्यौँ, उनीहरूले भन्यो त्यो चिज चाहिँ यस्तो चिज अरे कि जब मैले एकपल्ट त्यसलाई मैले लिन्छु र माया गर्छु, त्यसले जिन्दगीभरि त्यसलाई हामी के गर्छौँ? माया गरिबस्छौँ अरे। र त्यसले गर्दा त्यो चिजबाट हामी पहिला नै वञ्चित भएर बस्नुपर्छ। यदि कसैमा यस्तो किसिमको लत छ भने पनि के गर्नु हुँदैन? लुकाउनु हुँदैन।
जन्मिसक्छ, त्यो नानी के हुन्छ, जिन्दगीभरको लागि प्रब्लम हुन्छ। र आमा बाउ र नानीहरूको रिलेसन चाहिँ कस्तो हो भन्दा नङ र मासु जस्तै हो। यदि नङलाई प्रब्लम भयो भने जिन्दगीभरि त्यो मासुले पनि दुःख पाउँछ। र छोराछोरीलाई प्रब्लम हुँदा के हुन्छ, आमा बाउ शान्तिले बस्नु सक्दैन। जब आमा बाउको प्रब्लम हुन्छ, के त्यो छोराछोरी जिन्दगीभरि शान्ति हुनु सक्छ? र दार्जिलिङमा अस्ति नै मात्र भएको जुन चाहिँ पुलिस डिपार्टमेन्टले एउटा प्रोग्राम राखेको थियो, एक्चुअली मलाई त्यो कुरा लिक गर्नु इच्छा थिएन, तर हाम्रो स्टुडेन्टहरूलाई देखेर म के भन्न चाहन्छु भने, जब त्यो केटीले 13 इयर्सको एजमा जब उसले ड्रग्सको सेवन गर्यो, जब बादमा ऊ घरदेखि बाहिर भयो, उसको त अब उसलाई त यति साह्रो एक्सप्लोइट भयो, फिजिकली, सेक्सुअली यति डरलाग्दो उसलाई एक्सप्लोइट भयो, मेन्टली। तब ऊ सेवन गर्दा गर्दा यति साह्रो एडिक्सन भयो, बादमा उसले घर छोड्यो, ऊ लापत्ता भयो। त्यहाँदेखि बादमा फेरि उसलाई कसैले भेटेर उसलाई जब रिहेबिलिटेसन सेन्टरमा राख्यो, राखेर जब उसले राम्रो उपचार र ट्रिटमेन्ट पायो, ट्रिटमेन्ट पाएको पश्चातमा बादमा ऊ फर्केर आयो। र त्यो केटीले जब एउटा सेयर गर्यो त्यति बेला कि यस्तै एउटा मिटिङमा कि मैले किन चाहिँ यो चिजको सेवन गरेँ, कारण मेरो घरमा बाबा मार्थ्यो, आमा र बाउ दिनरातको झगडा हुन्थ्यो। र मलाई चाहिएको थियो आज प्यारेन्ट्सहरूको पनि यहाँनिर एउटा इन्भल्भमेन्ट र आज एटेन्सन हुनु अति नै जरुरी थियो। किन भन्दा भन्छ कि charity begins at home, घरबाट नै स्टार्ट हुन्छ। र जे पनि सिक्छौँ, आमा बाउ नै छोराछोरीको प्रथम गुरु हो। स्कुल त सेकेन्डरी हो, संस्कार घरले सिकाउँछ, तर स्कुलले के सिकाउँछ? डिसिप्लिन सिकाउँछ। र बिरादरीमा तपाईँले सब कुछ पाउनुहुन्छ, तपाईँको जीवन सबै कुरो, तर अन्तर आत्मा र जुन चाहिँ तपाईँको एउटा फिटनेस चाहिँ, त्यो चाहिँ तपाईँहरू आफै मेन्टेन गर्नुपर्छ। र पछि गएर त्यो केटीले के भन्यो कि मेरो घरमा यस्तो प्रब्लम हुँदा साथीहरूले मलाई इन्सिस्ट गर्यो, ए होस्, मेरो घरमा त दिनरातको प्रब्लम हुन्छ, म खाइदिन्छु भनेर लास्टमा ऊ त्यस्तो एडिक्सन भयो। धन्न thanks God, अहिले आएर त्यो केटी राम्रो भएर एउटा राइट टाइममा एउटा रियलाइजेसन गर्यो। र जब त्यो केटी फर्केर आयो, त्यति बेला हेर्दाखेरि के थियो, बाउ आमाको कपाल सेतै फुलिसकेको थियो। र उसले त्यति बेला पढ्ने टाइममा पढ्नु पाएन, न्युट्रिसियस खानापिना खाने बेलामा खानु पाएन, एउटा राम्रोसँगले उसलाई एउटा जुन टाइममा उसको एउटा ग्रोथ हुने पिरियड थियो, त्यो के भयो, अचल भएर गयो। र पछि गएर धेरैवटा कम्प्लिकेसनहरू त्यस्तो पेसेन्टहरूले सहनुपर्छ। त्यो अन्तिम स्टेजलाई चाहिँ हामीले के गर्नु हुँदैन, वेलकम गर्नु हुँदैन। र प्रब्लम सबमा छ, कसैले भन्दैन, त्यो यदि भनेन भने
है। र अनि भाइ बहिनीहरू चाहिँ के छ, हुन्छ नि, एउटा सानो घरबाट एउटा सानो कुरो डिमान्ड हाम्रो पुरा भएन भने पनि रिसाउँछ, होइन? ए, यस्तो उस्तो भन्छ। 13 वर्षदेखिको 19 वर्षसम्मको नानीहरूलाई चाहिँ विशेष गरेर त्यही प्रकारको हुन्छ हो। र त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो, त्यो प्रकारको चाहिँ गर्नु भएन। र कसैको फकाइ फुस्लाइमा आउनु भएन, होइन? र त्यो मध्ये चाहिँ अब अर्को न्युजमा चाहिँ म जाँदैछु। यो चाहिँ एउटा चाहिँ मेरो POCSO Act भन्छ त्यो चाहिँ, होइन? त्यो चाहिँ विशेष गरेर अब छोरीहरू र छोराहरूलाई, छोरीहरूलाई मात्रै भन्ने छैन, त्यसमा चाहिँ छोराहरूलाई पनि छ। र त्यसमा चाहिँ एउटा सेक्सुअलको विषयमा आउँछ, सुन्यो? र विशेष गरी छोरीहरूले पनि राम्रोसँग सुन्नु। हाम्रो छोरीहरूलाई चाहिँ त्यो प्रकारको कसैले नराम्रो नजरले हेरिरहेको छ, होइन? आफ्नो प्राइभेट पार्ट्सहरूमा कसैले टच गरिरहेको छ, तिमीले भन्नु सक्दैनौ, हो कि होइन? त्यो कुरालाई दबाएर राख्छ र पछि त्यो नराम्रो कुरोमा घटना घटिसक्छ। त्यो घट्नुभन्दा अगाडि नै तिमीहरू डराउनु हुँदैन, बुझ्यौ? अब त्यो